क्षेत्र सचिव समिति, यो बृहत छलफल कार्यक्रमका आदरणीय सभापति आदरणीय नेता विश्वनाथ कागजीज्यू, भोलि हुने कार्यक्रमको केन्द्रीय प्रतिनिधिको रूपमा आउनुभएका केन्द्रीय सदस्य आदरणीय गणेश लामाजी, पार्टीका सबै तहका साथीहरू, वास्तवमा बेसर दाईसँग मेरो सल्लाह भएको थियो, एउटै एकीकृत कार्यक्रम जिल्ला कार्य समितिको राखौँ भन्दाखेरि उहाँले एक दिन अगाडि नै सबै साथीहरूलाई बोलाइसकेको छु, त्यस कारणले आज कार्यक्रम राख्नु भन्नुभयो। मैले सहमति जनाएँ र आज यो कार्यक्रम भएको छ। आज छोटो समयमा भयो। आज हामी धेरै कार्यक्रममा पनि जुधिएको छ। म यो सहित 3-4वटा कार्यक्रममा छु, त्यस कारण अब धेरै लामो कुरा केही छैन। अरू बाँकी कुरा पार्टीका अरू फोरमहरूमा बोलाउला। भोलि हुने कार्यक्रममा सहभागिताको लागि सबै तहका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा कुरा चाहिँ म यहाँ भन्न उभिएकै छु। अहिले पछिल्लो पटक यी सबै प्रकरणहरूलाई पछाडि पार्नको लागि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवालाई राज्यले पक्राउ गरेर अनुसन्धान गर्दैछ र सबै कुराहरू अब छायामा पर्ने भए र नेपालको परिस्थितिमा विशेष गरेर कम्युनिस्टहरूले यही ढङ्गले राज्य सञ्चालन गर्छन्। आफ्ना कैयौँ गल्तीहरूलाई लुकाउनको लागि अरू धेरै गल्तीहरू गर्दै जान्छन् र आजको प्रक्रिया त्यही हो। त्यस कारण म घोर यो आन्दोलन अघि सत्यजीले भन्नुभयो मैले सुने र वास्तविक कुरा पनि त्यही हो। यो सहकारी आन्दोलन जुन सहकारी ठगी प्रकरण छ, यो कोही व्यक्ति अब विशेष गरेर अब हामी नेपाली काङ्ग्रेस त कसको पछाडि लाग्नुपर्ने भयो भने अब रवि लामिछानेको पछाडि लाग्नुपर्ने हो। र मलाई अत्यन्त बोल्नै नपर्ने शब्द बोल्नुपर्छ, नेपाली काङ्ग्रेस रवि लामिछानेको पछाडि लागे होइन, समग्र सहकारीको माध्यमबाट नेपालको समाजवादी आन्दोलनको वादकको रूपमा लिएको छु। त्यसको छानबिन हुन थाल्यो भने समग्र रवि लामिछाने होइन, समग्र नेकपा एमाले मात्रै होइन, समग्र नेपालका कम्युनिस्टहरू धराशायी हुन्छन्। मैले पटक पटक भन्ने गरेको छु, यो संसदीय छानबिन समिति बन्यो भने नेकपा एमाले विशेष गरी कम्युनिस्ट नामधारीहरूका सङ्गठन ध्वस्त हुन्छ। यो कुनै मकै पोलेर बेच्ने अथवा चियाको ग्लास माझ्ने अथवा कसैको घरमा काम गर्ने सानातिना मात्र होइन, सहकारी संसदीय समिति बन्यो भने नेकपा एमाले 3.5 वर्ष राज्य सत्तामा रहेका र भ्रष्टाचार गरेका पैसाहरू पनि त्यो सहकारीभित्र छ, करोडौँ रुपियाँ, करोडका करोड, र त्यो करोड रुपियाँ यी बिचरा न रुन सक्छन् न कराउन सक्छन्। मुलुकलाई बर्बाद गरेर राखेको त्यो करोड रुपियाँ 30 करोड, 33 करोड, 35 करोड, 40 करोड, म चिन्छु केही व्यक्तिहरूलाई, अब न रुन सक्ने परिस्थिति छ, न मेरो पैसा डुब्यो भने अदालत जान सक्ने परिस्थिति छ। अनि त्यो छानबिन गरिसकेपछि अनि त्यही नेकपा एमाले कम्युनिस्ट अथवा काङ्ग्रेस पनि त्यसमा जोडिँदै गर्दा यो 35 करोड 50 करोड राज्यले ठगेर ल्याएको पैसा हुँदै गर्दा हतकडी कस कसलाई लाग्छ, यी त्यहीँबाट सुरुवात हुन्छ। त्यसकारण नेकपा एमाले रवि लामिछानेलाई प्रयोग गरेर यो संसदीय समिति बनाउन चाहँदैन। त्यही ढङ्गले मैले बुझेको छु, आम नेपालीहरूको लागि यो समाजवादी आन्दोलनको बाधक रूपमा रहेको रवि लामिछानेलाई प्रयोग गरेर केपी ओली जुन ढङ्गले गिरी बन्धु टी स्टेट काण्डलाई लगायत अरू धेरै काण्डहरू छन्, यो काण्डलाई सामसुम पार्नको लागि यो कैलाश सिरोहिया काण्ड अगाडि बढाइरहेको छ। हुन त को दोषी र को निर्दोष भन्ने केपी ओलीले भने जस्तै रवि लामिछाने निर्दोष छ, पुलिसको आइजिपीले भने जस्तै रवि लामिछाने निर्दोष छ, अख्तियारको हाकिमले भने जस्तै रवि लामिछाने निर्दोष छ, र महान्यायाधिवक्ताले भने जस्तै रवि लामिछाने भनेको गृहमन्त्री रवि लामिछाने होइन भन्ने प्रवृत्तिमा म छैन। छानबिन कैलाश सिरुवाको पनि हुनुपर्छ, सबैको हुनुपर्छ। तर जुन ढङ्गले आक्रमण मिडियामाथि आक्रमण भएको छ त्यो लोकतन्त्रको घाँटी निमट्ने ढङ्गले भएको छ। त्यसको हामी घोर भर्सना गर्दै सबै साथीहरूलाई समाजवादी आन्दोलनलाई सहकारीको माध्यमबाट यो मुलुक समृद्ध बन्छ भन्ने नेपाली कांग्रेसको आम धारणाको घाँटी निमोठी प्रक्रिया भएको छ। यसको हामी घोर भर्सना गर्छौँ। त्यसको लागि सबै साथीहरूलाई जनताको आवाज लिएर अगाडि बढ्नुको लागि सबै साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गरेँ। भोलिको कार्यक्रममा मैले हिजो भनिसकेको छु, आज मैले फेरि दोहोऱ्याएन। भोलिको कार्यक्रमको लागि सबै साथीहरू सबै तहबाट नेपाली कांग्रेस प्रतिपक्षमा सरकारबाट हट्नु परेको पीडा होइन, समग्र सहकारी पीडित भक्तपुरमै मलाई लाग्छ सुरुमा ओरिएन्टलबाट ठगिएका साथीहरू कम्तीमा पनि 50औँ मान्छेले आत्महत्या गरिरहेको परिस्थिति छ। भक्तपुरबाटै सुरु गर्नुपर्ने परिस्थिति थियो, तर नेपाली कांग्रेसले सही आवाज उठाएको छ। त्यसको लागि जनताको साथ र सहयोग रहनेछ भन्ने प्रति विश्वासका साथ मेरो भनाइ यही टुङ्ग्याउँछु। र भोलिको हुने कार्यक्रममा भक्तपुर जिल्ला सभापतिको पनि भएको कारणले र भक्तपुरको सबै खालको आन्दोलन, सबै खालको सभा सम्मेलनमा अग्र भागमा अग्र मोर्चामा रहने परम्परा छ। त्यो परम्परालाई कायम गर्नको लागि म सबै साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्दै पार्टीभित्र रहेका जनप्रतिनिधिहरूसँग जोडिएको कुरा, म आफै पनि जनप्रतिनिधि छु, सबै कुरा बसेर व्यापक रूपमा छलफल गर्न हामी तयार छौँ। र एउटा कुरा चाहिँ म के भन्छु भने हामी कुनै ठेकदार होइनौँ, हामी निर्वाचनै छौँ। निर्वाचनमै लडेको छु। पार्टी भनेको निर्वाचनकै बेलामा काम लाग्ने हो। निर्वाचन लड्दै गर्दा कति कष्ट दुःख परेको छ मलाई थाहा छ। म पनि कुनै बेला एउटा गाउँ समितिको सभापति तीन तीन कार्यकाल चलाएको थिएँ। मैले कुनै खालको अपेक्षा राखेको थिइनँ। र अहिले त पार्टी त के छ, सारा साथीहरूले जनप्रतिनिधिहरूले भ्रष्टाचार गरोस्, जनप्रतिनिधिहरूले उपभोक्ता समितिको काम दियोस्, अनि त्यही मार्फत पार्टी चलाउँछु भन्ने रवि लामिछाने प्रवृत्ति पार्टीभित्र हाबी भएको छ। ठुलो ठुलो स्वरले कराउने साथीहरूले रवि लामिछानेकै प्रवृत्तिमा राजनीति गर्नु खोज्नुहुन्छ भने रवि लामिछानेको पार्टीमा घन्टी बज्छ, त्यहीँ बसेर घन्टी बजाउनु होला। धन्यवाद, जय नेपाल।
धेरै छलफलको क्रममा धेरै साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। मैले केही टिपोटहरू पनि टिपेको छु, एकदम सान्दर्भिक पनि छ र हाम्रो यो उद्देश्यको बारेमा धेरै साथीहरूले आफैले पनि यहाँ कुराहरू राखिसक्नु भएको छ। यो सहकारी ठगी खुल्ला सभा भोलिको कार्यक्रममा मैले पाएको जानकारी अनुसार हाम्रो पार्टीका नेताहरू कम बोल्ने, उपस्थित सबैजना हुने र सहकारी ठगीमा पर्नुभएका, यो आन्दोलनमा रहनुभएका साथीहरूलाई पनि उपस्थित गराउने भन्ने सम्मको मैले जानकारी पाएको छु। र अघि यहाँ बोल्ने क्रममा जसै निशानजीले भन्नुभयो जस्तै यहाँ ओरिएन्टलदेखिका पीडित थुप्रै सहकारीहरू यहाँ पनि धन्नै 5-7वटा त सङ्कटग्रस्त घोषणा गरिसकेका र थुप्रै हुन बाँकी भइसकेका तर घोषणा नभइसकेका ती त्यस्ता खालका सहकारीहरूमा पनि तपाईँ साथीहरूले सम्पर्क गर्ने कोसिस पनि गर्नु पर्यो। धेरै कुराहरू यहाँ आइसकेका छन्। मलाई पनि हाम्रो अब यो लगत्तै यो आन्दोलनपछि केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसमा मैले आफ्नै जोरदार उठाउनु पर्ने कुराहरू केही कुराहरू उठाएछ। यहाँ कुनै साथीहरूको यो विजय खड्काजीले उठाउनु भएको जस्तै हाम्रो पार्टीले अहिलेका वर्तमान गृहमन्त्रीजीलाई प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने कुरा मिडियामा आएको छ। उहाँले पनि कसले गर्यो भन्नु पनि भन्न सक्नुहुन्न र हाम्रो पार्टीले त खुल्लाम रूपले हाम्रो पार्टीका नेताहरू, महामन्त्रीज्यूहरूले, उपसभापतिज्यूले खुल्लम रूपले भनिसक्नु भएको छ कि हाम्रो कुनै आधिकारिक बैठक बसेर कुन चाहिँ पार्टीलाई समर्थन गर्ने भनेर हामीले भनेका छैनौँ। तपाईँले कसैले भनेको छ भने त्यो कुरा भन्नुहोस् भन्नु र खुल्लम हाम्रो पार्टीले च्यालेन्ज पनि गरेको छ। यो कुरामा हामीले प्रष्ट रूपले हाम्रो पार्टीको यो नेताहरूले अहिले बोलेको आधिकारिक निर्णय नभएको कुरालाई तपाईँ सम्पूर्ण साथीहरूले यही कुरालाई आधिकारिक मान्नुपर्छ। कसैले मलाई यो अफर आएको थियो, त्यो अफर आएको थियो भनेर भ्रम फैलाउने पनि कोसिसहरू भइरहेछ। त्यसै गरी पार्टीभित्रका आन्तरिक कुराहरू पनि यहाँ अघि केही उठेको छ। हो, यो समस्या हाम्रो 77 जिल्लामा समस्या छ। केही साथीहरू निर्वाचित भइसकेपछि यो आफ्नो बलबुताले मात्र निर्वाचित भएको, मेरो भाग्यले भएको, मेरो कर्मले भएको भन्ने खालको एउटा खालको अलिकति घमण्ड पैदा भए जस्तो हो कि भन्ने भएको छ। ती कुराहरूलाई पनि पार्टीभित्र आन्तरिक पार्टीका साथीहरू यहाँ जिल्ला कमिटीदेखि लिएर जिल्लाका सिनियर नेताहरू छन्। पार्टी चाहिँ के अरे संसदीय फाँट चाहिँ पार्टीले चलाउनुपर्छ भन्ने खालको एउटा निर्देशात्मक अघि हिजो हामीले त्यहाँ बसेको बैठक गते बसेको केन्द्रीय कमिटीको बैठकले अहिलेको परिस्थितिमा एउटा जसरी अहिलेको सरकार जुन ढङ्गले अगाडि बढ्न गइरहेको छ त्यसको विरोधमा एउटा खुल्ला सभा गरौँ भन्ने एउटा निर्णय गर्यो। त्यो अन्तर्गत काठमाडौँ, भक्तपुर, ललितपुरको ब्यानरमा कार्यक्रम गर्ने भन्ने निर्णय गरियो र त्यतिखेरै अब हामी बैठकमा बस्दा बस्दै र यसरी 15वटा प्रतिनिधि सभा उपत्यकाको 15वटा प्रतिनिधि सभाभित्र केन्द्रीय सदस्यहरूलाई प्रतिनिधि खटाउने भनेर त्यहाँ निर्णय भयो। म भक्तपुरको 2 नम्बर क्षेत्रमा खटेर आएको हुँ। धेरै साथीहरूले यहाँ मभन्दा अग्रज दाईहरू नै हुनुहुन्छ, नेताहरू नै हुनुहुन्छ, तपाईँहरूले बुझिसक्नु भएको छ अहिलेको परिस्थिति। र हिजो हामीले 1 नम्बरपट्टि जिल्ला स्तरीय जिल्लाको आयोजनामा हामीले हिजो पनि छलफल गऱ्यौँ। यो कार्यक्रम भोलि दिउँसो 1 बजे प्रदर्शनी मार्गमा हुन गइरहेको छ। हामी सबैजनाले, हाम्रो सबैजनाको उपस्थितिमा अहिले काङ्ग्रेसले धेरै ठुलो माग पनि गरेको थिएन, एउटा संसदीय छानबिन समिति एउटा बनाऊ। अहिले यो सहकारीको विषय ठुलो एउटा विषय बनेर गयो। एउटा उद्देश्य हिजो हाम्रो अग्रज नेता बीपी कोइरालाकै पालामा सहकारीबाटै हरेक जनताको जीवन उठाउन सकिन्छ भन्ने परिकल्पनाले एउटा सहकारीको स्थापना लगभग हामीले थाहा पाए अनुसार त्यहाँबाट सुरु भयो होला। आज यो सहकारीमा धन्नै धन्नै अहिलेको डाटा अनुसार 70-75 लाख जनताहरू त्यसमा आबद्ध थिए, धन्नै 40,000 भन्दा बढी सहकारीहरू थिए। उद्देश्य पवित्र थियो, तर त्यसमा गलत मनसाय जोडेका व्यक्तिहरूले गलत किसिमले परिचालन गरेका कारण आज ठुलो आक्रान्त भएको छ। धेरै एउटा मकै पोलेर बसेका गरिब जनताहरू, सागसब्जी बेचेर बसेका जनताहरू र आफ्ना बालबच्चालाई पढाउनुपर्छ, बालबच्चाको भविष्य सुनिश्चित गर्नका लागि जम्मा गरेका रकमहरू केही मुठीभरका व्यक्तिहरूको हातमा पुगे। हाम्रो काङ्ग्रेसको उद्देश्य यो चिज उजागर गर्नुपर्छ, यसलाई चाहिँ दुधको दुध पानीको पानी ल्याउनुपर्छ भन्ने हिसाबले गर्दा अहिलेको सरकार यो पक्षमै छैन, जनताको पक्षमै छैन। झन्झन यो सरकार अधिनायकवादतर्फ अगाडि बढ्दैछ। त्यसको निमित्त हरेक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको थियो। हिजो राणाको विरुद्ध, पञ्चायतको विरुद्ध, जङ्गलमा बसेको माओवादीलाई सरकारमा के सत्तामा अथवा खुल्ला राजनीतिमा ल्याउने सबै परिवर्तन, 62-63को परिवर्तनहरू सबै काङ्ग्रेसले गरेको थियो। एकचोटि अहिले ठुलो जनतालाई एउटा ठुलो जनता सङ्कटमा छ, त्यसको विरोधमा यो जनतालाई यो अहिलेको यो सहकारी ठगी प्रकरणबाट थुप्रो जनताहरू अहिले सडकमा हिजोदेखि आन्दोलनै सहकारी पीडितहरूले आन्दोलनै सुरु गरिसकेका छन्। मैले हिजो समाचारमा न्युजमा पनि हेरिरहेको थिएँ, बिचरा 80 वर्षका बुढी आमाहरू, गरिबहरू, कोही आँखा अपरेसन हिजो एक दिन अगाडि आँखा अपरेसन गरेर भोलिपल्ट त्यो आन्दोलनमा सरिक भइरहेका छन्। ती पीडितहरूको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दै खुल्ला सभा कार्यक्रम गर्दैछ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ। त्यसकारण तपाईँ अग्रज यहाँ सिनियर नेताहरू हुनुहुन्छ, मैले भनिरहनु पर्दैन। तपाईँहरूले भक्तपुरको एउटा अहम भूमिका जहिले पनि छ। भक्तपुरमा सबै नेताहरू मिलेरै बस्नु भएको छ। अहिले भक्तपुरले त्यो खालको स्थानीय तहको निर्वाचन वा प्रदेश प्रतिनिधि सभामा हाम्रो राम्रै उपस्थिति पनि छ। तपाईँ सबैजनाले मिलेर अगाडि बढ्नु भएको छ र मैले अघि यहाँ बस्दा बस्दै भेषराज दाईलाई पनि अलिकति यसो जानकारी गरेँ। भक्तपुर यता पूर्वतिरको काभ्रे, रामेछाप, सिन्धुली, सायद सिन्धुपाल्चोकतिरको पनि, दोलखातिरको पनि धेरै साथीहरू, हाम्रो साथीहरू यहाँ होलान्। ती साथीहरूलाई पनि कोअर्डिनेट गर्ने कामहरू पनि गर्नु पर्यो। यहाँ कसरी म्यानेज गर्ने, कसरी जाने भन्ने कुराहरू, केही टेन्टेटिभ कुराहरू यहाँका जिल्लाका साथीहरूले अहिले बोल्ने क्रममा पनि भन्नुहुन्छ। एउटा यहाँ सर्लाहीबाट सुरु हुने, सल्लाघारीबाट एउटा कौशलटारबाट दुई ग्रुप गरेर यहाँबाट अगाडि बढ्ने भन्ने छ। र मसँग अब मैले साथीभाइहरूलाई पनि सकेसम्म सर्लाघारी जम्मा हौँ भनेर साथीहरूलाई भनेको छु। कोही साथीहरू टिम पनि हुन्छ। यसरी नै हामी यो हाम्रो जुलुसलाई जोड्दै कौशलटार हुँदै तिनकुने हुँदै हामी खुल्ला प्रदर्शनी मार्गसम्म जान्छौँ र फेरि तपाईँ साथीहरूबाट आएको कुराहरूलाई हामी छलफल गरौँ। यो हाम्रो छलफलकै क्रम हो, कुनै।
यो भाषणको रूपमा अगाडि बढ्यो। यो भोलिको कार्यक्रममा चाहिँ के कसरी सहभागिता बढाउने र भोलिको कार्यक्रममा चाहिँ कसरी सभ्य र भव्य रूपमा उपस्थित गराएर यो सहकारी ठगी काण्डमा रहेका सरकारका मतियारहरूलाई चाहिँ कसरी ठेगान लगाउने भन्ने विषयमा बृहत रूपमा एकदम छलफल हुनुपर्थ्यो। जुन अहिले यो सहकारी ठगीको विषय आइरहेको छ, यो सहकारी ठगीमा यो आन्दोलनलाई नेपाली कांग्रेसको मात्र आन्दोलन नबनाइकन हरेक घर घरमा रहेका सहकारी पीडितहरूको आन्दोलनको रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ। जुन यो सहकारीमा खाई नखाई दुःख ज्यालो गरेर धेरै ब्याजको, अलि धेरै ब्याजको आशामा जुन बचत गरेका बचतकर्ताहरूको बचत सहकारीहरूले सहकारीहरूको आफ्नो कार्यक्षेत्र, आफ्नो नीति निर्देशन र आफ्नो विधि विधानलाई नागेर जुन लगानी नै गर्न नपाउने क्षेत्रमा, जस्तै गोर्खा मिडिया जस्तो क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ सहकारीहरूलाई चाहिँ यो अनियमिततातर्फ लगेको छ। जहिले अहिले नेपाली कांग्रेसले सदन अवरुद्ध गरेर नेपाल सरकारका गृहमन्त्रीले यो देशको सहकारी अपचलन, यो देशको सहकारी ठगी काण्डमा यो देशको अगुवा, यो देशको कारवाही गर्ने ठाउँमा रहेका गृहमन्त्री आफैले सहकारी ठगीमा रहेको कांग्रेसको ठहर छ। त्यसले गर्दाखेरि कमसेकम यो छानबिन गर्नुपर्छ। हाम्रा नेपाली कांग्रेसका सम्पूर्ण नेताहरूले नेपाली कांग्रेसका कुनै पनि नेताहरूका गल्ती कमी कमजोर छ भने मबाट सुरु गर्नुहोस् भनेको छ। यदि गृहमन्त्रीज्यूको गल्ती छैन भने उहाँले किन मबाट कारवाही गर्नुहोस् भन्ने आँट गरिरहेको छैन? यसैले प्रमाणित गर्छ कि गृहमन्त्रीज्यू सहकारी ठगी काण्डमा संलग्न हुनुहुन्छ, उहाँ सहकारी ठगी काण्डको नायक नै हुनुहुन्छ भन्ने कुरा नेपाली कांग्रेसको ठहर छ। त्यसैले गर्दाखेरि यो सहकारी ठगीले गर्दाखेरि देशको आर्थिक स्थितिमा पनि अहिले समस्या आइरहेको छ। एउटा गरिबले खाइ नखाइ गरेको रकमलाई चाहिँ निकाल्न नपाउँदाखेरि कमसेकम आफ्नो स्वास्थ्य उपचार र आफ्नो बालबच्चाको भविष्यलाई चाहिँ सुनिश्चित गर्न सकेको छैन। त्यसैले गर्दाखेरि यो अभियान समग्र चाहिँ सहकारी पीडित र समग्र चाहिँ यो नेपालीहरूको आन्दोलनको रूपमा रूपान्तरण गर्नुपर्छ। र भोलिको कार्यक्रममा अहिले कांग्रेस आन्दोलनमा लाग्दाखेरि गुट उपगुट र कांग्रेस पार्टीभित्रका समस्यालाई बिर्सेर कांग्रेस आन्दोलन भनेको एक ठाउँमा एक ढिक्का एकजुट भएर लाग्ने गरेको छ र हरेक परिवर्तनमा कांग्रेसले अग्रगामी भूमिका निभाउने गरेको छ। यो सहकारी ठगी काण्डलाई चाहिँ कांग्रेसले ठेगान लाउनेछ र यो सहकारी ठगी काण्डलाई चाहिँ निकासमा पुर्याउनेछ भन्दै भोलिको यो कार्यक्रममा सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तकदेखि सबैलाई फोन, म्यासेज अथवा विभिन्न माध्यमबाट चाहिँ कसरी बढीभन्दा बढी चाहिँ सहभागिता गराएर यो सहकारी ठगीका नायकहरूलाई ठेगान लाउनुपर्छ भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। भोलि जुनसुकै आफ्नो कामहरू छोडेर भए नि भोलि 1 बजे चाहिँ भृकुटी मण्डपमा सहभागी भइदिनु हुन सबै साथीहरूलाई आह्वान गरिदिनु पर्ने म विनम्रतापूर्वक अनुरोध गर्दै मेरो कुरा टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।